दुर्गा प्रसाईजी चाहिँ पक्राउ पर्नु भए लगतै धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ अबको कानुनी प्रक्रिया के कस्तो रहेको छ त, अबको कानुनी प्रोसेसहरू कस्तो रहेको छ त भनेर मलाई म्यासेजहरू गर्नु भइरहेको छ। र आजको यो भिडियोमा चाहिँ अब दुर्गा प्रसाईजी पक्राउ पर्नु भइसके पश्चातको के कस्तो कानुनी प्रक्रियाहरू हुन्छ भनेर मैले छोटकरीमा बुझाउन गइरहेको छु। त्यसैले यो भिडियोलाई अब धेरै नलम्बाइकन म सिधै विषयवस्तुमा प्रवेश गर्न गइरहेको छु। दुर्गा प्रसाईजी पक्राउ भए लगतै अब प्रहरीले उहाँलाई त्यत्तिकै थुनामा राख्न मिल्दैन। सर्वप्रथम त प्रहरीले चाहिँ अदालतमा गएर म्याद थप्नुपर्ने हुन्छ र दुर्गा प्रसाईजीलाई लिएर अहिले जिल्ला अदालत काठमाडौँमा पुगेर 12 दिनको म्याद पनि थपिसकेको छ भनेर चाहिँ समाचारहरू पनि सुन्नमा आइरहेको छ। अब यो 12 दिनको चाहिँ म्याद थप गरिसके पश्चात चाहिँ उहाँलाई जुन लगाइएको मुद्दा छ त्यो मुद्दामा अनुसन्धानको क्रम जारी रहन्छ र यो अनुसन्धानको एउटा समय सीमाभित्र चाहिँ उहाँलाई चाहिँ सरकारी वकिलमा लगेर बयान गराइने, त्यस्तै गरेर यो बयानहरू सकेर चाहिँ अब अनुसन्धानको प्रक्रियाहरू सकिसके पश्चात उहाँलाई चाहिँ कुनमा मुद्दा लगाइएको त्यो मुद्दाको सम्पूर्ण प्रोसेसहरू सकाएर चाहिँ एउटा मुद्दा तयार पारिसकेपछि सरकारी वकिलको थ्रुबाट चाहिँ अब त्यो मुद्दा चाहिँ अदालतमा अर्थात् काठमाडौँ जिल्ला अदालतमा पेश हुन्छ। अनि काठमाडौँ जिल्ला अदालतमा पेश भइसके पश्चात उहाँलाई फेरि अदालतमा अर्को बयान लिनुहुन्छ। त्यति बेला चाहिँ न्यायाधीश समक्ष चाहिँ उहाँको बयान लिइन्छ। यसरी न्यायाधीश समक्ष उहाँको बयान लिँदाखेरि कसरी बयान गर्ने त्यो त उहाँको वकिलले उहाँलाई चाहिँ अलरेडी सिकाइरहेको हुन्छ भने त्यस्तै गरेर चाहिँ त्यो बयानको सम्पूर्ण कामहरू सकिसके पश्चात अब अदालतमै थुनचेक बहस हुन्छ। थुनचेक बहस भनेको चाहिँ अब दुर्गा प्रसाईजीलाई चाहिँ कारागार पठाउने या त भने उहाँलाई चाहिँ छोड्ने, अर्थात् साधारण तारिकमा छोडेर अहिले चाहिँ मुद्दा अगाडि बढाउने भन्ने विषयको छिनोफानो चाहिँ त्यो थुनचेक बहसमा हुन्छ। मानौ अदालतलाई चाहिँ उहाँलाई छोड्दाखेरि त्यति धेरै भनौँ न त्यति धेरै खतराको महसुस हुँदैन, अनि समाजलाई पनि त्यति खतरा हुँदैन दुर्गा प्रसाईबाट भन्ने जस्तो अदालतलाई चाहिँ भान हुन्छ। अब मानौ दुर्गा प्रसाईजी चाहिँ कतै भाग्दैन भन्ने जस्तो यी सबैको भान अदालतलाई हुन्छ, महसुस हुन्छ र त्यस्तै गरेर यो दोषी पनि देखिरहेको छैन जस्तो अदालतलाई महसुस हुन्छ भने अदालतले चाहिँ दुर्गा प्रसाईलाई तपाईँ अहिले बाहिरै बस्नुहोस्, त्यसको सट्टामा केही साधन पैसा चाहिँ धरौटी राख्नुहोस् पनि भनेर भन्न सक्छ भने धरौटी नराख्नुहोस् ल तपाईँ बाहिरै बस्नुहोस्, अनि तपाईँको मुद्दा चाहिँ अब अगाडि बढ्छ, तपाईँ साधारण तारिकमा बसेर अदालतले बोलाएको बेला चाहिँ तपाईँ आउनु पर्यो, त्यति बेला आउने गरेर तारिकमा चाहिँ तपाईँ बस्नुहोस् पनि भनेर आदेश गर्न सक्छ। यदि मानौ अदालतलाई लाग्छ कि दुर्गा प्रसाई चाहिँ अहिले खतरा हो, समाजमा चाहिँ उहाँबाट खतराको महसुस अदालतले गर्छ भने त्यस्तो बेला चाहिँ अदालतले चाहिँ उहाँलाई अहिले कारागारभित्र तपाईँ जानुहोला भनेर चाहिँ अहिले तपाईँलाई हामी तारिकमा रिहाई गर्न चाहिँ सक्दैनौँ भनेर चाहिँ त्यस्तो किसिमको आदेश पनि गर्न सक्छ। अर्थात् कारागारभित्रै रहेर चाहिँ मुद्दाको पूर्वपक्ष गर्ने किसिमको पनि आदेश गर्न सक्छ। अब यो किसिमको आदेश भइसके पश्चात अब फेरि के के हुन्छ भन्ने सन्दर्भमा चाहिँ पहिला हामीले यो थुनचेक बहससम्म पुगौँ अनि यहाँको प्रक्रिया सकिसके पश्चात फेरि म तपाईँलाई डिटेलमा स्टेप बाई स्टेप फेरि बुझाउने प्रयास गर्नेछु। यति हो मेरो आजको यो भिडियोको मेन मोटिभ भनेको चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ कानुनको बारेमा केही भए पनि सानो नलेज मेरो तर्फबाट चाहिँ म दिन चाहन्छु। त्यसैले गर्दाखेरि यो भिडियोहरू बनाइरहेको छु। I hope तपाईँलाई मैले दिएको एउटा भनौँ न इन्फर्मेसनहरू, मैले दिएको जानकारीहरू राम्रो लाग्छ भने कृपया तपाईँले मलाई फलो पनि गर्न सक्नुहुन्छ भने तपाईँको पनि आफ्नो कुनै पर्सनल त्यस्तो कुनै समस्याहरू छ भने तपाईँले मसँग सेयर गरेर त्यो समस्याको कानुनी समाधान पनि अवश्य पनि पाउन सक्नुहुनेछ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।